Welcome to Mister Rinku Vlogs 108मा तपाईँहरूलाई स्वागत छ। र आज म जाँदैछु गान्धी मण्डप, गुवाहाटी, आसाम। म गान्धी मण्डप आज घुम्न जाँदैछु। गान्धी मण्डप चाहिँ तपाईँको पहाडको एकदम टपमा छ। हेर्दै गरौँला साथी हो। तपाईँहरू विश्वास गर्नुहुन्थेन कस्तो गर्मी थियो होइन। हेर्नुहोस् त घाम पनि कस्तो लागिरहेछ र आज 37 डिग्री पनि थियो। अनि हामी तर पनि बेलुका यसो घुम्न जाउँ न भनेर भनेपछि भानिज पनि ड्युटीबाट आइसकेको थियो। अनि त्यहाँदेखिको बेलुका चाहिँ हामी यसै 5 बजीतिर चाहिँ घुम्न निक्लेको र अहिले हाइवेमा छु, रोडमा। रोडहरू हेर्नुहोस् न क्या सफा र निट एन्ड क्लिन र कति राम्रो देखेको, ड्रइङहरू पनि गरेको रहेछ। र बिचमा चौपत्ती पनि आएको थियो हो। त्यो चौपत्ती चाहिँ तपाईँको गुवाहाटी मेन के तिनाली न के यस्तो भन्दो रहेछ। त्यहाँबाट चाहिँ देब्रे लाग्नु पर्दो रहेछ भन्दाखेरि लेफ्ट साइडपट्टि लाग्नु पर्दो रहेछ। त त्यसरी नै हामी अगाडि बढ्दै गयौँ।
हामी यो मोडबाट सिधा बाटो पनि गएको छु, लेफ्ट पनि गएको छु। आज चाहिँ राइट गएको छु, आज चाहिँ लेफ्टपट्टि पनि लागेको।
हेर्नुहोस् न साथी, यत्रो भिडबाट होइन, यस्तो गरममा टक्कै हामी पहाड आइपुग्दा होइन कस्तो शीतल र फ्रेस हावा आइरहेको थियो। अनि हामी दुईजना उभिएर जुसहरू पियो पहिला, अनि फेरि राइड गर्दै अगाडितिर बढ्यौँ। हेर्नु न बाटोहरू के दामी अनि कस्तो मजाको होइन, हाम्रो पहाड इलाकाहरू जस्तै सेम त्यस्तै थियो। अनि मजा पनि लाग्यो त्यहाँदेखिको शीतल भयो माथि गएर होइन। अनि त्यहाँको केटाहरू केटीहरू यसरी रनिङहरू गर्दो रहेछ, देखेर राम्रो लाग्यो कि सबैजना त्यहाँनिर रनिङहरू गर्न जाने, एक्सर्साइज गर्न जानेहरू धेरै थियो। अनि उनीहरू चाहिँ त्यसरी जाँदै थियो, हामी चाहिँ घुम्न गएको र धेरै मान्छेहरू पनि थियो घुम्न गएको। अनि माथि गएर हामीले अझै के के देखेँ होइन। माथि चाहिँ मेन चाहिँ कुरा छ गान्धीजीको बारेमा र गान्धीजीको सबै स्ट्याचुहरूदेखिको लिएर उसको विवरणहरू छ त्यहाँनिर। ऊ सुतेको, बस्ने, उसले खाने थालहरू त्योहरू सबै त्यस्तोहरू के सामानहरू राखेको छ के सङ्ग्रह गरेर। त्यो चाहिँ आसाम आउँदाखेरि आसाममा चाहिँ खाएको बसेको भनेर देखाएको अरे त्यो चाहिँ। हेर्नुहोस् साथी हो, अहिले चाहिँ हामी गान्धी मण्डप आइसके र एन्ट्री फी थियो पर हेड 20 रुपिस गरेर है। अनि हामी चाहिँ पहिला भित्र पसे। गान्धी मण्डप भन्ने चाहिँ जुन थियो मण्डप चाहिँ यतापट्टि छ, यो दाहिनेपट्टिको हो।
घाम चाहिँ यतापट्टिबाट टक्कै लागेको रहेछ।
अनि स्ट्याचु चाहिँ घामले गर्दा छेलिएको छ र बिचमा चाहिँ फ्ल्याग लगाउँदो रहेछ। र यता तपाईँहरूले फुल जस्तो देख्नु भएको छ, यो चाहिँ हाम्रो इन्डिया नेसनल फ्ल्याग होइन। अनि यता साइडहरूतिर यो चाहिँ मण्डप हो, भित्र छ, यसको बादमा देख्नेछौँ हामीले। अनि हामी यहाँबाट सिधा यसो अगाडि हिँड्दा हिँड्दा यता लेफ्ट साइडपट्टि चाहिँ हाम्रो गान्धीजीको स्ट्याचु थियो। यो चाहिँ मण्डपपट्टि पर्यो,
उभिन त्यहाँ, उभिन त्यहाँ, उभिन
यो चाहिँ मण्डप हो।
यहाँ बिचमा उभिन। उल्टापट्टि उभिएर चाहिँ के हुन्छ?
अनि यत्रो भिडियो गर्दा गर्दा म पनि यसो सेल्फी खिचेर आफूले पनि भिडियो बनाऊँ न भन्दै भिडियो अलिकति बनाएँ है साथी हो। अनि यो मेरो पछाडि जुन देख्नुहुँदैछ त्यो चाहिँ गान्धीको स्ट्याचु हो, गान्धीजीको हिँड्दै गरेको।
हेलो गाइस, अहिले चाहिँ म आएको छु गान्धी मण्डप, यो आसामको।
गुवाहाटीमा छ। यहाँ चाहिँ स्ट्याचु अफ गान्धीजी होइन, वकिङ गरेको। र यहाँ माथि देख्नुहुन्छ तपाईँले, इन्डियाको झन्डा हल्लिएको, हेर्नुहोस् त कस्तो मजाले। हँ?
त्यस्तै गर्दै गर्दै अगाडि गयो। अगाडिबाट यहाँ हेर्नु न आसामको भ्यू, गुवाहाटी आसामको भ्यू क्या दामी देखेको त्यो ठाउँबाट होइन। म फ्रन्ट क्यामेरा छ, ब्याक क्यामेरा गरेर देखाउँछु तपाईँलाई कति दामी देख्दो रहेछ, हेर्नुहोस् ल।
ओह, मामा
अन्त हामी दुईजना मामा भानिज छौँ, हेर्नु न।
भानिज हेर, मभन्दा ठुलो। भानिज मभन्दा ठुलो। खै हेरेर हात हल्लाइदेऊ भानिज।
यो चाहिँ आसामको गुवाहाटीको नजारा हो। हेर्नुहोस्, यो खोला जुन देख्नुहुँदैछ, यो खोला चाहिँ ब्रह्मपुत्र रिभर हो, जुन आसामबाट बहेर यता बङ्गलादेशमा मिसिन्छ।
खोला यो खोला चाहिँ ब्रह्मपुत्र खोला हो, अनि यो जुन देख्नुहुँदैछ सिटी, यो गुवाहाटी सिटी। देखाइदिएँ अब। यो चाहिँ statue of Gandhiji. City of Guwahati. यताबाट कस्तो जग्गाहरू देख्दो रहेछ नि। यहाँनिर फुलहरू लगाएर झन्डा लगाउने। आम्मामा, कत्रो ठुलो रहेछ यो त अन्त। नोटिसहरू पनि लगाएको रहेछ। 2018मा बनाएको रहेछ यो। अनि आएर बस्ने पार्कहरू रहेछ। एउटा गान्धीजीको स्ट्याचु र यो चाहिँ मल यहाँको। हँ? ल। छन त केही छैन, यति नै हो।
हामीले चाहिँ मण्डपको परिक्रमा गरिसकेपछि हामी चाहिँ अगाडिपट्टि
एकदम प्लेस चाहिँ डेटिङ प्लेस रहेछ भन्नु गयो भने चाहिँ।
रहेछ, बस्ने होइन, इन्जोयहरू गर्ने, गफरी गर्ने
भन्नु गयो भने चाहिँ डेटिङ प्लेसहरू चाहिँ दामी रहेछ।
दामी रहेछ।
दुईजना घुम्न आउनेको।
घुम्दै घुम्दै तलसम्म गयौँ।
अब हाम्रो त छैन पनि, अब मामा भानिज घुम्न। हँ? जग्गा जग्गा चाहिँ उतै गर्नुपर्ने थियो नि रुखहरू।
काट्नुपर्ने थियो जस्तो छ। होइन हौ, हिँड्ने जग्गा त छैन त रहेछ, रुखै रुखले ढाकेको त रहेछ, खालि जङ्गलै जङ्गल भएछ। बस यतिसम्म नै रहेछ यहाँ, लास्ट यति नै घुम्नु।
हामी तलसम्म आइसकेको थियौँ। त्यहाँदेखिको यता केही त्यस्तो देखेन भनेर चाहिँ त्यहाँदेखिको फेरि हामी उकालो लाग्न थाल्यौँ। र यही टाइममा माथिपट्टि माथि फ्ल्याग पनि उतार्दै रहेछ है। यो ठिक्कै हेर्नु न कति दामी देखेको। अनि म माथि पुग्दाखेरि भिडियो नगर्नु भनेर भन्दै थियो, अन्त सो मैले भिडियो क्लोज गरेँ।
यो चाहिँ फ्ल्याग अहिले निकाल्दैछ, किनकि बेलुकाको 4 बजीको बाद चाहिँ, 4 त होइन 5 बजीको बाद चाहिँ फ्ल्याग तल गर्नुपर्छ नि त, एभ्री डे मर्निङ।
त्यहाँदेखि चाहिँ हामी मण्डपभित्र आयौँ।
यो चाहिँ यस्तोहरू रहेछ कि
मण्डपभित्र हेर्नुहोस् यस्तो छ मण्डपहरूभित्र है। यहाँ पनि गान्धीजीको स्ट्याचु छ र बुकहरू छ उहाँले लेखेको, उहाँको स्मरणको र उहाँहरूले लेख्नुभएको।
उहाँले लेखेको किताबहरू।
यो गान्धीजीले चलाउने पहिलाको कपडा बनाउने, धागोहरू बनाउने।
अनि मेन चाहिँ गान्धीजीको फोटो हेर्नुहोस् न, स्ट्याचु अफ गान्धीजी
यो चाहिँ स्ट्याचु अफ गान्धीजीको।
यस्तो छ। यो चाहिँ गान्धीजीले युज गर्ने जिनिसहरू। र ऊ यहाँ सुत्थे अरे। Bed use Gandhiji during his to use this ashram. यस्तो चक युज गर्थे गान्धीजीले पहिला। अनि स्ट्याचु अफ गान्धीजी र यो किताबहरू उहाँले लेख्नु भएको। हाम्रो भइसक्यो, अब हामी यहाँबाट चाहिँ निक्लेको, कता गएको थाहा छैन, गएको चाहिँ गएको। अब यहाँ हेलमेटमा त्यही लेखेको छ राइड मोर, अब मोरै होला अझै, मोर कि घरतिर जाने। तेरो टाउको माथि राखेर स्ट्यान्ड बनाएको। आफ्नै गाउँतिर आएको जस्तो लाग्यो तर। जय महाकाल। शिव बाबा मन्दिर रहेछ यो चाहिँ। को हो यिनीहरू? को चिन्नुभयो? चिन्नुभयो को हो यिनीहरू? बदमास गर्नेहरू। यो चाहिँ यस्तोहरू रहेछ कि उहाँले लेखेको किताबहरू। अनि मेन चाहिँ गान्धीजीको फोटो हेर्नुहोस् न, स्ट्याचु अफ गान्धीजी यस्तो छ। यो चाहिँ गान्धीजीले युज गर्ने जिनिसहरू। र ऊ यहाँ सुत्थे अरे। Bed use Gandhiji during his to use this ashram.
यस्तो चक युज गर्थे गान्धीजीले पहिला हो। अनि स्ट्याचु अफ गान्धीजी र यो किताबहरू उहाँले लेख्नुभएका। हाम्रो भइसक्यो, अब हामी यहाँबाट चाहिँ निक्लेको, कता गएको थाहा छैन, गएको चाहिँ गएको। अब यहाँ हेलमेटमा त्यही लेखेको छ, राइड मोर। अब मोरै होला अझै, मोर कि घरतिर जाने। तेरो टाउको माथि राखेर स्ट्यान्ड बनाएको। आफ्नै गाउँतिर आएको जस्तो लाग्यो तर। जय महाकाल। शिव बाबा मन्दिर रहेछ यो चाहिँ। को हो यिनीहरू? को? चिन्नुभयो? चिन्नुभयो को हो यिनीहरू? बदमास गर्नेहरू।
हेलो। हेलो। हाँ। हम कहाँ में तुम? तुम हम। ओए। ये क्या करना है? आओ, आओ, क्या? ओए।
साथी हो, आज घरमा यहाँनिर हामीले टक्कै मोमो बनाउँदै मामा भानिजु, भानिजले बनाउने, मामाले चाहिँ बेल्दै दिँदैछ। यो मसला चाहिँ मैले डल्लै गरेको, भानिजले चाहिँ दोकानबाट किनेर खाइलाएको। अनि बनाउन चाहिँ राम्रो बनाउँदो रहेछ, हेर्नु न। भर्खर स्टार्ट गरेको, कतिवटा तिन, चार, पाँच, सातवटा भएछ भर्खर। अब कहिले बनाउने, कहिले खाइसक्ने, मसला त धेरै छ यी। बनाउने मान्छे हेरिहाल्नुहोस्। अर्डर गर्नु छ भने कन्ट्याक्ट गर्नु होला मेरो नम्बरमा हो। अनि हामी पिक्चर हेर्दैछौँ, मनी हिस्ट नि। अनि यो पिक्चर हेर्दैछु, पिक्चर हेर्दै काम गर्दै हो। नेटफ्लिक्सबाट हेरेको यो पिक्चर चाहिँ। अनि अहिले 8 बजिसक्यो। ल साथी हो, हेर्दै गर्नु भिडियोमा मोमोहरू बनिँदैछ। अब यसरी भिडियो बनाउँदै बस्यो भने त म भ्याउँदिनँ बनाउनु हो, हामी दुईजना त मात्रै हो। ओ मामा पामे हो। साथी हो, मेरो चाहिँ बल्ल बल्ल सक्यो मोमो बनाएर, पाकि पनि सक्यो, हामीले टेस्ट गरिसक्यो, याम्मी भएको छ हो। अनि यो चाहिँ अब लास्ट बनाएको होइन, यो घोप्टो पारेर राखेको चाहिँ माथि त्यो सुक्यो भनेर फेरि पल्टाएर राखेको, त्यसरी माथि सुक्छ, ओह्रालो उत्यो होस् भनेर। अनि यो चाहिँ यस्तो डिजाइन डिजाइन टाइपको बनाएको थिएँ, खै कस्तो कस्तो भयो भयो, डिजाइन पनि राम्रो छ कि छैन, ट्राई गरेको, खै कस्तो भयो कुनि, कस्तो कस्तो सेप चाहिँ राम्रो लाग्यो, यसो हेर्नुहोस् त। यो फुल खालके हो, यो फुल खालके, यो माछा काँडा, यो बल, यो चाहिँ नर्मल मोमोज, अरू त त्यही हो सबै। यो चाहिँ लास्ट बनाएको। लु है साथी हो, यी मेरो मोमो पाक्यो, अब खानु लागेको हामीले। ल, यो मोबाइल पक्र त।
गरेँ।
लु है साथी, मैले मोमो खाएको हेर्नुहोस्।
किसी को बिना हमारे दरवाजे कि कोई सरेंडर करना चाहता था।
बनाएको कस्तो भयो, मलाई त। मैले बनाउने जस्तो त्यस्तो चाहिँ बनेको रहेछ, दामी लाग्यो हो। अनि डिजाइन पनि छ चार किसिमको। हामीले घरमा खानु लागि नर्मलै बनाएको थिएँ। यो मेनको तिनवटा चाहिँ डिजाइन त्यसै देखाउनु। भान्जाले खाँदैछ, हेरौँ।
अपने स्नाइपर्स को बोलो, बिल्कुल तैयार है।
कस्तो लाग्यो मोमो? दामी? मोमो त तर दामी बनेको छ, मलाई पनि थाहा छ, किनकि म बनाउँछु त आफै। अचार चाहिँ अलिक मिलेन, किनकि समय पाएन त, एक्लैले गर्नु पऱ्यो, भानिजले सघाइ खालि दियो अलिकति, होइन? हँ? अचार चाहिँ अलिकति त्यो हामीले घरमा बनाएको जस्तो भएन, तर पनि मलाई त राम्रो लाग्यो अचार पनि। मैले आज अर्को किसिमले बनाएको थिएँ। सेकेन्ड मक्टुको पनि मोमो आइसक्यो हो साथी हो, अब खाँदैछु।
अब कति खाने हो, मोमो त बेसी छैन। हामीले कति 40वटा।
छ मक्टु भयो।
छ मक्टु भयो। छ मक्टुमा तिन मक्टु त 12वटा सक्यो, तिन मक्टु चाहिँ अब दुईजनालाई। अब त्यति पनि पुगेन भने मैले आलुदम बनाइरहेको छु। अब परोठा बनाउनु बाँकी छ, परोठा र आलुदम खाने।